ल स्वर लेसन सुरु गरौँ है त। छिपखुवागीबाट। ग्रामर गाह्रो छैन, सजिलो ग्रामर छ। यहीँबाट हेरौँ। फाङ्गी चोम छाङ्ने हो भनेको छ। कोठा त साह्रै सानो रहेछ नि भन्दैछ है। कोठा चाहिँ हल्का सानो रहेछ नि भन्दैछ। छाक्ताबाट छाङ्ने हो। फाङ्गन, अब उनीहरू चाहिँ रुम हेर्न गएर छन् होइन। अनि एउटाले के भन्दैछ, फाङ्गी चोम छाङ्ने हो, कोठा त हल्का सानै रहेछ नि भन्दैछ। फाङ्गन चाक्चिमान, कोठा चाहिँ सानै भए तापनि छोयोङ हागो के कुदै हो, शान्त र सफा छ अरे। दुईटा एडजेक्टिभ भयो नि है, यो पनि एडजेक्टिभ, यो पनि एडजेक्टिभ, त्यही भएर गो व्याकरणले जोड्यो। फाङ्गन छाक्चिमान, कोठा चाहिँ सानै भए तापनि छोयोङ आगो के कुदै हो, शान्त र सफा छ अरे होइन। अब ग्रामरमा गोसिप्ता कुनै पनि कुरा गर्न चाहनु भन्ने छ भने अर्को चाहिँ जिमान भए तापनि होइन, यस्तो भए तापनि भन्ने खालको तर बट भन्ने मिनिङ दिन्छ। नेपालीमा भने चाहिँ भए तापनि, यतापनि भनेर भन्न सक्छौँ है जोड्ने बेलामा। ओइमा चाहिँ छ तपाईँको छुग हेङथे। अब यो चाहिँ गोसिप्ता भनेको कुनै पनि कुरा गर्न चाहनु होइन, गर्न चाहनु। यसमा दुईटा छ। छुग हेङथे बसोबासको अवस्था अथवा बसोबासको प्रकार र यससँग सम्बन्धित खल्लेन ओइ, यससँग सम्बन्धित चाहिँ के हो त भोक्याबुलरीहरू छ। छुग ह्वाङग्याङ खल्लेन ओइ भनेको छ छुग बसोबासको चाहिँ वातावरण सम्बन्धी चाहिँ भोक्याबुलरी छ। त्यसपछि हाङ्गुगे छुग हेङथे छ कोरियाको चाहिँ बसोबासको प्रकार, के केमा बस्छन् त कोरियनहरू होइन, त्यस्तो खालको छ। कोही अपार्टमा बस्लान्, कोही होलरुममा बस्लान्, यस्तो खालको बारेमा दिएको छ। आक्सुक मुखमा जानुभयो भने कुवाग इन्नन छिबे, खोजिरहेको घरमा, घरको चाहिँ सम्बन्धमा थे सम्बन्धमा मुतको सोधेर चाहिँ थेदाबाल सित्ता भनेछ। कुवाको इन्धन छिप भनेछ तपाईँ चाहिँ अब जुन ठाउँमा बसेर सरेर जाँदै हुनुहुन्छ त्यो घरको बारेमा, अब कोठा सानो छ कि ठुलो छ कि पानी आउँछ कि आउँदैन होइन, त्यो कुराहरू चाहिँ सोधेर मुतको थेदाबाल सित्ता भनेर भनेको छ। छुग हङ्गेङे थे मारल सित्ता भनेपछि अब तपाईँ बस्ने रेसिडेन्टको अगाडिको वातावरण होइन कस्तो छ, अब त्यहाँ झ्यालहरूबाट दृश्यहरू देखिन सकिन्छ छैन, यी यावत कुराहरू, कोठा सफा, यो सबै कुराहरू चाहिँ के त छुग हङ्गेङमा है। अब छुग हेङथे खल्लेन ऐ छ। अब बसोबासको प्रकार सम्बन्धी चाहिँ ऐहरू छ, कोरियनहरू के केमा बस्छन् भन्ने कुराहरू चाहिँ यसले देखाइरहेको छ, हेरौँ। अब आफात छ, अपार्ट छ, भिल्ला, अपार्ट त अब सबैभन्दा अर्को पनि हुने भयो होइन। अब यसमा चाहिँ एक एउटा अपार्टको चाहिँ एक एउटा पार्टहरू चाहिँ अब हामीले चाहिँ भाडामा लिएर अथवा किनेर अब जसरी पनि गर्न सकिन्छ, त्यो सिस्टम अनुसार तपाईँहरू चाहिँ बस्न मिल्यो। आफाथु भयो। त्यसपछि भिल्ला छ, अब यो चाहिँ अलिकति हाइटमा चाहिँ के त सानो हुन्छ तर बस्ने तरिका त एउटै हो होइन। छुथेक, अब यो चाहिँ तपाईँको निवास भयो होइन, अब एकल निवास, यो चाहिँ पुरै घर अब आफ्नै हुने भयो। अफिस तेल भनेर चाहिँ अफिस कार्यालय पनि राख्न मिल्यो, अनि त्यहाँ चाहिँ तपाईँको त बस्न पनि मिल्यो, त्यो चाहिँ अफिस तेल हो। खिसुक्सा छ, यो चाहिँ अब स्कुल अथवा तपाईँको स्कुल र काम गर्ने ठाउँ कार्यक्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ अस्थायी रूपमा बस्नलाई चाहिँ दिएको बस्ने ठाउँ भनौँ होइन। होलरुम छ, होलरुम भनेर चाहिँ अब स्पेसल्ली चाहिँ यो के हो त एकदमै सहरी क्षेत्रमा चाहिँ सबै सुविधाहरू मिलाएर एउटै रुम होइन, एउटा रुममा चाहिँ सबै सुविधाहरू बस्ने खाने होइन सबै सुविधाहरू चाहिँ मिलाएर सुविधायुक्त बनाएको बस्ने ठाउँ हो, त्यसलाई चाहिँ होलरुम भनेर भन्यो। खोसियोन छ, खोसियोन चाहिँ अलिकति यो चाहिँ अलि सार्वजनिक रूपमा हामीले प्रयोग गर्छौँ। यो चाहिँ सार्वजनिक भनेको मतलब कस्तो भन्दाखेरि अब रुम चाहिँ आफ्नो हुन्छ, त्यसपछि तपाईँले यहाँको चाहिँ वासरुमहरू किचनहरू चाहिँ संयुक्त रूपमा अरू अरू कोठामा बस्ने मान्छेहरूसँग चाहिँ सेयर गरेर चाहिँ युज गर्नुपर्ने हुन्छ। यो चाहिँ आफ्नो व्यक्तिगत हुँदैन, यो चाहिँ अब के हो त कम्पेरिटिभ अरूभन्दा के हो त धेरै नै सस्तो हुन्छ। यो चाहिँ के हो त खोसियोन होइन। यो चाहिँ विविध बस्ने ठाउँहरू छ, बस्ने ठाउँमा चाहिँ तपाईँलाई खोसियोन दियो, होलरुम दियो, खिसुक्सा दियो, ओफिस्टेल दियो, छुथेक दियो र भिल्ला, त्यसपछि आफातु दियो है। छिप खुवागी छ घर खोज्ने अथवा घर खोजेछ। अब घर खोज्न चाहिँ कोरियामा कसरी जानु पर्दैन, घर कसरी अब तपाईँ हामी नेपालमा अब कोठा भाडा लिन जान्छौँ होइन, अब अहिले नेपालमा पनि कोठा खोजिदिने, कोठा खोज्ने चाहिँ के हो त कोठा खोज्ने अफिसहरू बनिसकेको छ होइन। अब धेरै त छैन नेपालमा, भर्खर सुरुवात भएको छ। अब कोरियामा चाहिँ के हो तपाईँ कुनै घर किन्नु पर्यो, अब जमिन किन्नु पर्यो भने चाहिँ तपाईँले अथवा घर किन्नु पर्यो अथवा नयाँ ठाउँमा सरेर जानु पर्यो भने चाहिँ तपाईँ कहाँ जानुहुन्छ त भन्दा बुदुङसान भन्ने चाहिँ रियल इस्टेट अफिसमा जानुहुन्छ है। यो रियल इस्टेट अफिसले चाहिँ के गर्छ, बुदुङसानले चाहिँ के गर्छ त भन्दा तपाईँको अब जमिन होइन त्यसको घरहरूको कारोबार चाहिँ गर्ने काम गर्छ होइन। फुदोङसाङे खादा भनेर चाहिँ अब तपाईँ फुदोङसानमा चाहिँ के हो त जानुहुन्छ, रियल इस्टेट अफिसमा जानुहुन्छ। छिबुल आराफोगी, त्यसपछि मलाई यस्तो घर चाहियो भन्नुहुन्छ र उहाँहरूले चाहिँ देखाइदिनुहुन्छ तपाईँलाई छिबुल आराफोदा घरको बारेमा चाहिँ जानकारी राख्नु होइन। त्यसपछि छिबुल फोदा, अब यसले देखाइदिएपछि अब तपाईँलाई मन पऱ्यो भने चाहिँ तपाईँ के हो त्यो घर हेर्न जानुहुन्छ, त्यसलाई छिबुल फोदा भन्यो। अनि त्यसपछि मन पऱ्यो भने तपाईँ के हुनुहुन्छ त अब आफ्नो घरबाट चाहिँ यता के हो त बसाइ सर्नुहुन्छ, इसा आधा गर्नुहुन्छ। त्यसपछि अब उनीहरूसँग ख्याक पनि गर्नु परिहाल्यो, त्यसपछि ख्याक आधा कन्ट्र्याक्ट गर्नुहुन्छ र ख्याक गुमुल नेदा भनेर चाहिँ अब कन्ट्र्याक्ट रकम चाहिँ के हो त तपाईँले तिर्नुहुन्छ है। अब यसमा छ फुथा भनेको अब अनुरोध भयो होइन, केही कुरालाई गरिदिनुहोस् भनेर सहयोग माग्ने अनुरोध भयो। ओल्से अब महिनावारी भयो, अब एक महिना बितेपछि दिने पैसा होइन। फोजुङगुम यो चाहिँ ग्यारेन्टी रकम भयो, यो चाहिँ ग्यारेन्टी रकम भयो। अब तपाईँ चाहिँ के हो त त्यहाँबाट चाहिँ सर्नुहुन्न अथवा सर्नु भयो भने चाहिँ तपाईँले यति तिर्नुपर्छ भनेर पहिले लिने पैसा हो, यसलाई चाहिँ ग्यारेन्टी रकम भन्छ। फोजुङगुम भयो होइन। खुवादा खोज्नु नै भइहाल्यो, घरहरू खोज्ने। कुन्नादा सकाउनु होइन। त्यसपछि फेनादा भनेको सहज हुनु, सक्नु, सकाउनु भन्दा सक्नु। कुन्नेदा चाहिँ सक्नु भयो होइन, कुनादा चाहिँ सकिनु भनेर सकिनु। क्रिमल फोगो थेवारो रनसँग भने अदिएस सारा भने सब माथिको हेरेर गर्ने हामीले होइन। यो चाहिँ के छुथेकको पिक्चर होइन, छुथेक यसो सारा है। अब यो साल्दाको चाहिँ के छ भने साल्दाको चाहिँ बेसिकमा पनि हाम्रो के थियो भने बेसिकमा चाहिँ ए र एस दुइटै युज गर्न सकिन्छ भन्ने कुरा थियो। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ एस पनि प्रयोग गरिदिएको छ, पहिलाको बुकमा चाहिँ थिएन, यहाँ चाहिँ राखिदिएको छ हेर्नु नि। त्यो इक्जाममा चाहिँ ए र एस दुइटै त अब सम्भवतः के त दिँदैन होइन। खासमा चाहिँ इत्ता अप्ता साल्दा आएको सेन्टेन्समा चाहिँ बेसिकल्ली चाहिँ के गर्ने भनेको थियो भन्दाखेरि ए पार्टिकल लगाउनु भनेर हामी पहिलाको बुकले दिएको थियो। तर के हो त वास्तवमा त्यो बेला पनि के हो त बेसिकहरूलाई चाहिँ हो, तर के हो त एडभान्सहरूलाई चाहिँ एडभान्समा चाहिँ ए र एस बस। एस भनेको के हो त कुनै ठाउँमा गएर कुनै काम भयो भने नि त यसलाई एस चाहिँ साल्दामा लाग्नुको कारण चाहिँ त बस्ने पनि एउटा काम हो, जनजीवनयापन गर्ने पनि एउटा काम हो भनेर चाहिँ उनीहरूले एस लगाउनु मिल्छ भनेर चाहिँ भनेको थियो होइन। यो दुइटै मिल्छ अब, तर अब इक्जाममा त्यस्तो नदिएला है। ल दोस्रोमा जाउँ, अदिएस सारा उनुमेस सारा हो, सबै हेर्दै डिस्कनेक्ट भयो र डिस्कनेक्ट भयो कि भइरहेको थियो
डिस्कनेक्ट भएको हो।
हजुर सर, डिस्कनेक्ट।
भर फेरि जोडिया कहाँबाट के भइरहेछ यत्रो।
डिस्कनेक्ट भयो। हजुर हजुर।
त्यही त यहाँ बोलिरहेको थिएँ, फेरि यो आफै फेरि एकचोटि डिस्कनेक्ट भएर आयो। यताउतातिर कतै पनि नचलाइदिउँ है, सुन्ने मात्र काम गर्नु ल, कता कता चेन्ज भइदियो भने मैले पनि कहीँ हेरेर हुँदैन नि। त्यो होस्टहरू यताउति केहीमा पनि नथिचौँ है, त्यो केही पनि हुँदैन।
मैले हेर्दा त मेरोमा होस्ट देखाइरहेको थियो सर।
हो र? कसरी यो सबैलाई होस्ट
अनि फेरि अहिले तपाईँ आएको थियो, तपाईँकैमा देखायो।
हो र? के गरे यस्तो यो अचम्म लागेको छ मलाई। कहाँनिर पुगेपछि हराएको थियो यो?
यस्ता हो।
यो भने बेला सुनिरहनु भएको थियो नि होइन, छुटेको यसो सारा भने
त्यही हो, यो माथिको
के भयो?
औ इयर।
ओ यो यो पछि यो एक नम्बर भने बेला गइसकेको थियो
ए फोजोङगुम। ए फोजोङगुम भनिसकेपछि।
हो र? ए यो म चाहिँ
अँ सर।
हजुर।
आफै हो।
फोजुङगुममा।
ल त्यसो फुताक भनेको त अनुरोध भइहाल्यो होइन, होलसे महिनावारी भइहाल्यो। फोजुङको भनेको तपाईँको ग्यारेन्टी रकम भयो होइन। त्यसपछि खुवादा, अब ग्यारेन्टी रकम चाहिँ के हो त तपाईँले प्रत्येक महिना तिर्सेपछि, ल सपोज तपाईँ 6 महिना बस्नुभयो भने अब तपाईँले 6 महिना आफूले तिर्ने पैसा चाहिँ सबै तिर्सेपछि तपाईँको ग्यारेन्टी रकम चाहिँ के हो त फिर्ता पनि हुन्छ होइन। खुवादा खोज्नु भइहाल्यो, खोज्ने भनेको के त नयाँ कुराहरू, अब तपाईँ घर खोज्ने हो कि होइन, अरू जे कुरा पनि छ खुवादा। अब कुन्नादा छ, कुन्नादा चाहिँ अब सकिनु भन्ने खालको मिनिङ भयो। कुन्नेदा चाहिँ तपाईँले सक्ने भयो होइन, कुन्नेदा चाहिँ तपाईँले सक्ने हो, कुन्नेदा चाहिँ होइन। अनि कुन्नादा चाहिँ के त सकाउनु अथवा सकिनु भन्ने खालको मिनिङ भयो। फेनादा भनेको चाहिँ सहज हुनु है। अब यहाँ मैले एउटा चाहिँ के भनेको थिएँ भने यसो तपाईँले हेर्नुभयो भने यो साल्दाको अगाडि चाहिँ हामीले के हो त यसो साल्दा होइन, सरी यहाँ मैले तपाईँ लेख्दैन इत्ता होइन, त्यसपछि अप्ता र साल्दाको अगाडि चाहिँ विशेष गरी चाहिँ अब बेसिक हामीले ग्रामर पढ्ने बेला चाहिँ ए पार्टिकल नै प्रयोग गर्छौँ। तर के भनेको छ भने कोरियन व्याकरणमा चाहिँ अलिकति एडभान्समा गइसकेपछि एस पनि प्रयोग गर्न मिल्छ भनेको छ। अहिले चाहिँ एस पनि राख्दैछ यसले। भनेपछि अब इक्जाममा तपाईँहरूलाई एस राखेर चाहिँ सरी साल्दा राखेर कुनै पनि सेन्टेन्समा भनौँ न, यही सेन्टेन्समा साल्दा राखेर चाहिँ अब ए र एस चुज गर्न चाहिँ पक्कै नदेला होइन, त्यो दिँदैन। अब किनभने ए पनि युज गरेको छ, एस पनि युज गरेको छ नि, त्यही भएर दिँदैन होला है। दियो भने चाहिँ पहिलो प्राथमिकता चाहिँ अब ग्रामरमा जाँदा चाहिँ ए नै राखिदिनु होला के दिएको खण्डमा।
मिल्न चाहिँ दुइटै मिल्छ है, तर यस्तो दिँदैन है। अब एकमा जानु भने अवधि यसो सारायो भने कहाँ बस्नुहुन्छ भने छुतेक यसो सारायो है। दुईमा चाहिँ अवधि यसो सारायो, ओल्नुम यसो सारायो होइन। अवधि यसो सारायो छ सामनमा, यो के खिसुक्सा हो कि के हो होइन, हेर्दै गर्नु, खिसुक्सा यसो सारायो। अर्को चाहिँ अवधि यसो सारायो भनेर चाहिँ खुसी हुने यसो सारायो है। ए सरी, अदिए खायो पो रहेछ है, सरी अदिए खायो भनेर छ, यो चाहिँ अदिए खायो भने चाहिँ खुसी हुने खायो। त्यसपछि यतापट्टिको चाहिँ यो खिसुक्सा होइन त, खिसुक्सा के हो यो, खिसुक्सालाई खिसुक्सा है, खिसुक्सा खायो गरिदिनु होला है हेरेर। त्यसपछि गोसिप्ता छ, कुनै पनि कुरा गर्न चाहनु, गोसिप्ताको चाहिँ दुईवटा छ है। एउटा चाहिँ प्रथम पुरुष भनेर चाहिँ म र हामीले चाहिँ के त कुनै पनि कुरा गर्न चाहनु अथवा चाहन्छौँ भन्ने मिनिङ आउँछ। म कोरिया जान चाहन्छु, हामी कोरिया जान चाहन्छौँ होइन, चाहन्छु अथवा चाहन्छौँ हुने भयो, चाहन्छौँ हुने भयो। अनि तपाईँले अरूको इच्छाको बारेमा, यो चाहिँ तपाईँको इच्छा, म र हामीको इच्छा भने अरूको इच्छाको बारेमा, इच्छा अथवा चाहनाको बारेमा भन्नु पऱ्यो भने चाहिँ अब यो चाहिँ गोसिप्ता नै भइहाल्यो। अरूको चाहना बारेमा भन्नु पऱ्यो भने चाहिँ तपाईँले गो सिफ सरी सिफ आधा है, गोसिफ आधा राख्नु पऱ्यो है। म र हामीसँग चाहिँ गोसिप्ता राख्नु पऱ्यो, अरूसँग चाहिँ गोसिफ आधा राख्नु पऱ्यो। यो व्याकरण है। हेरौँ अब गोसिप्तानन थोङसाय पुत्थ, कुनै पनि भवमा चाहिँ लागेर हुइमाङ्गिना, अब तपाईँको आशा वा फारामुल, फारम भनेको चाहना होइन, कामनालाई चाहिँ के त नाथानिन्दा, तपाईँले गर्न चाहने कुराहरू, गर्न चाहेको कुराहरूलाई चाहिँ देखाउँछ अरे होइन। फेङसमुनेसनुन, फेङसमुन भनेको चाहिँ डिक्लेरेटिभ सेन्टेन्स भन्छ। एउटा वाक्यमा चाहिँ इरिन्छिङ छुवगा, इरिन्छिङ भनेको यो म र हामी भनेको है, इरिन्छिङ भनेको म र हामी, म र हामी छुवगा सब्जेक्ट, कर्ता चाहिँ हाम्केसँगै चाहिँ के त सुईको उइमुन एसनुन, उइमुन भनेको प्रश्नवाचक होइन, प्रश्नवाचकमा चाहिँ इरिन्छिङ छुगगा हाम्के सिन्दा, प्रश्नवाचकमा चाहिँ तपाईँको द्वितीय पुरुषहरूसँग चाहिँ प्रयोग गरिन्छ अथवा लेखिन्छ भनेर भन्दैछ।
ढिलो
यहाँ हेर्नुभयो भने अब ओके होलुमेस सालगो सिफय, प्रश्नवाचकमा चाहिँ गर्न मिल्ने, जस्तो तुवानसिनन मो मगायो भन्न मिल्यो, सरी मो मक्को सिफयो भन्न सकिन्छ होइन, मो मक्को सिफयो भन्यो। यो चाहिँ केमा भयो तपाईँको, यो उइमुन भयो क्या, प्रश्नवाचकमा चाहिँ गर्न मिल्यो है। तपाईँले यहाँ क्लियर हुनु होला, एउटा यहाँ मैले लेखिहालेँ। जस्तो छनुन कुनै कुरा हुनु ल, पाङुल मक्को सिफयो, म ब्रेड खान चाहन्छु भन्ने मिल्यो है। अब अरूले खान चाहने, जस्तो तुवानले भन्नुभयो भने तुवान सिनुन पाङुल, अब तपाईँले मक्को सिफ हेयो गर्नुपर्छ है, यसमा सिफ हेयो गर्नु पर्यो है। यो भनेको के हो, तुवानजी चाहिँ ब्रेड खान चाहनुहुन्छ, तुवानजीको चाहनाको बारेमा भन्नुभयो भने चाहिँ तपाईँले गो सिफ हेयो लगाउनु पर्यो। तर अब तपाईँले तुवानलाई नै के हो त सोध्नु पर्यो भने चाहिँ तपाईँले के गर्ने, क्वेसन मार्क गर्नु, यो त फुल स्टप हो नि त होइन। तुवान चाहिँ ब्रेड खान चाहन्छ भने, तर तुवानलाई तपाईँले सोध्नुभयो, तुवानलाई चाहिँ के खान चाहनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ मक्को सिफायो लान सकिन्छ है। जस्तो तुवान मो मक्को सिफयो गर्न सकियो। यसमा चाहिँ क्वेसन मार्क हुनुपर्छ अनिवार्य रूपमा। यदि अरूसँग गो सिफायो प्रयोग गर्नुहुन्छ भने त्यो बेला चाहिँ क्वेसन मार्क हुनुपर्छ भनेर चाहिँ यसले भनेको छ है। तिनवटा कुरा याद गर्नु पऱ्यो। म र हामीसँग चाहिँ सिधै गो सिफायो फुल स्टप, अनि अरूलाई सोध्नु पऱ्यो भने, अरू मान्छेलाई सोध्ने के खान चाहन्छौ भन्नु पऱ्यो भने गो सिफायो लगाउनु पऱ्यो, क्वेसन मार्क भयो भने। तर उसको चाहनाको बारेमा भनिदिनु पऱ्यो भने जस्तो तुवान सिनुन पाङुल मक्को सिफायो भन्यो भने तुवानजी चाहिँ ब्रेड खान चाहनुहुन्छ भन्यो भने चाहिँ त्यसमा चाहिँ तपाईँले गो सिफ हेयो लगाइदिनु पऱ्यो। ल, तिनवटा कुरा छ यसमा है। अब हेरौँ यसमा ओन्लुमेस सालगो सिपाही, ओन्लुममा चाहिँ बस्न चाहन्छु। छुमारे छिबेस सिगो सिपाही, विकेन्डमा चाहिँ घरमा रेस्ट गर्न चाहन्छु। फोजुङखुमी सान छिबुल खुवाको सिपाही, ग्यारेन्टी रकम चाहिँ होइन, सान छिप भनेको सस्तो भएको घर चाहिँ खोज्न चाहन्छु, त्यहाँ चाहिँ बसाइ सर्न चाहन्छु भन्दैछ होइन। अब यसले यहाँ भन्छ सामिनछिङ छुए हुइमाङ्गिना, सामिनछिङ तेस्रो थर्ड पर्सन है, सामिनछिङ भने तेस्रो पर्सन, तेस्रो व्यक्तिको चाहिँ छुवा सब्जेक्ट कर्ताको चाहिँ हुम्याङ्गिना फारम, अब यसमा के हो त आशा र तपाईँको चाहिँ कामना अथवा अनुरोधलाई चाहिँ नाथानेल्ते देखाउने बेलामा चाहिँ थोङ्सा थिए, थोङ्साको पछाडि गो सिफो आधा, गो सिफो आधाहरू पुछिँदा भनेको छ। जस्तो आने अरू थर्ड पर्सन भयो आने भने श्रीमती आने नुन खोयाङ्गेछ सालगो सिफय हो, आने चाहिँ गाउँमा चाहिँ के हो त बस्न चाहन्छन् भए, यो चाहिँ पोइन्ट भयो है। तर यसमै क्वेसन मार्क राख्ने हो भने चाहिँ हामी के गो सिफय राख्न सकिन्छ, केही फरक पर्दैन है। साल्दा छ, इरादा छ, खुवादा र इसादा छ। छोयोङान छुतेके छ, अब पक्कै पनि के हो त छोयोङान छुतेके छ सालगो सिफय गर्नु पऱ्यो होइन, सालगो सिफय। ओल्सेगा सान ओनरुमुल खुवादा होला होइन, खुवाको सिफय। अब ओल्सेगा महिनावारी चाहिँ सस्तो भएको ओनरुम चाहिँ के हो त खोजिरहेको छु, खुवाको ओल्सेगा सान ओनरुमुल। अब ओल्से महिनावारी चाहिँ सस्तो भएको ओनरुम चाहिँ खुवाको खोज्न चाहन्छु होइन। छङमान भनेको चाहिँ दृश्य है। अब हाम्रो झ्याल खोल्दाखेरिको अगाडिको दृश्य भ्यू हुन्छ नि, त्यसलाई चाहिँ छनमाङ भन्यो, भ्यू। छनमाङी छौन फिल्ला, फिल्ला त्यो बस्ने ठाउँ, फिल्लारो इसाको सिफयो होइन, इसाको सिफयो बसेर जान चाहन्छु। उरी खोयाङ सारामदुरुन 한국 회사에서 우리 고향 사람, 우리 आएपछि चाहिँ अब गोसिफय लाउनु पऱ्यो। उरी खोयाङ सारामदुरुन 한국 회사에서 일하고 싶어요 होइन, 일하고 우리 고향 사람들, 우리 고향 사람들은 हाम्रो गाउँका चाहिँ मान्छेहरू 한국 회사에서 일하고 싶어요. 일하다 हुन्छ। 일하고 우리 고향 사람들은 हाम्रो गाउँको मान्छेहरू, हामी भनेपछि त त्यसमै पऱ्यो होइन, गो सिफयो। उरी 고향 사람들은 हाम्रो गाउँको मान्छेहरू चाहिँ 한국 회사에서 कोरियन कम्पनीमा चाहिँ काम गर्न चाहन्छन्, 일하고 싶어요. ठिक छ। 저는 집에서 쉬고 싶, म घरमा चाहिँ रेस्ट गर्न चाहन्छु रे। ओ सरी, कहाँ पुग्यो? ल यहाँ छ 집에서 쉬고 싶어요 भनेको छ। 부동산에서 집을 알아보고 싶어요 भन्नु पऱ्यो है। सबैले बनाएर भन्ने हो। 부동산 अनि यसो राख्नु पऱ्यो होइन। 부동산 एसो 집을 알아보고 싶어요 होइन, 알아보고 싶어요। यता जानुभयो 2 नम्बरमा छनेक छिबुल पोदा, छनेगे छिबुल, छनेगे छिबुल, यो त मिलेन त, के भयो 저는 집에서 쉬고 싶어요.
हुन्छ नि त।
저는 हजुर
저녁에 집을 보러 가고 싶어요.
साँझमा चाहिँ घर हेर्न जान चाहन्छु,
अँ,
नमिले जस्तो लाग्ने होइन। छनेगे छिबुल फोको सिपयो। ए यो चाहिँ दृश्यहरू हेर्नको लागि हो कि त यसरी बनाएको है। छिबुल फोको सिपयो। छनेगे साँझमा घर हेर्न जान चाहन्छु होइन।
보러 보고 싶어요.
सायद यो भ्यूहरूको कारणले भनेको कि त्यही त होला, तर अलिक सेन्टेन्स नमिले जस्तो लागेन। छनेगे छिबुल फोको सिपयो, साँझमा चाहिँ घर हेर्न चाहन्छु दृश्यहरूको लागि भनेर हो कि। थाम छुए इसाको सिफायो होइन, यो चाहिँ इसाको सिफयो। त्यसपछि ने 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 आफत यसो सालको सिफायो, यो चाहिँ सजिलो छ है। ने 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 न्योने आफत यसो सालको सिफयो, यसै गरिदिनु होला। ल थेवा इलसम्म चाहिँ पढ्न सकेला जस्तो छ। कति चाँडै सके के भयो। थारासी बुथागी सयो, थारासी थारा अब छायाले चाहिँ अब थारासीसँग कुराकानी गर्दैछ, उसले चाहिँ अब उसलाई रिक्वेस्ट गर्दैछ। थारासी 부탁이 있어요। थाराजी 부탁 request छ अरे होइन, अनुरोध छ भन्दैछ। 이번 주말에 나하고 같이 부동산에 가주세요। 이번 주말에 यो विकेन्डमा 나하고 मसँगै 부동산मा चाहिँ गइदिनुहोस् रे। थाराले के भन्छ, 알겠어요। 그런데 부동산에 왜 가요? तर बुदोङसानमा चाहिँ रियल इस्टेट अफिसमा चाहिँ किन जानुहुन्छ भन्दैछ। 다음 달에 원룸 계약이 끝나요। अर्को महिनामा 원룸को चाहिँ कन्ट्र्याक्ट सकिन्छ। 월세가 비싸서 이사하고 싶어요। महिनावारी चाहिँ महँगो भएर चाहिँ बसाइ सर्न चाहन्छु। थाराले भन्छ 그러면 त्यसो भए 우리 집 근처 부동산에 가요। हाम्रो घर नजिक रहेको रियल इस्टेट अफिसमा चाहिँ जाउँ। 우리 집 근처가 월세가 싸요। हाम्रो घर नजिकमा चाहिँ 월세 महिनावारी चाहिँ सस्तो छ अरे। अब चाहिँ सस्तो 원룸मा चाहिँ के हो त बसाइ सर्न चाहने रहेछ। थेदा भएमा छ के भन्छ त भन्दा तपाईँको छायासिनु अन्जे बुदोङसाने खालको हो। छायासी चाहिँ इन्टरनेटले चाहिँ धोका दिएर जस्तो लाग्छ मलाई त। Your connection is unstable भनेर भन्दैछ। छायासिनुन अन्जे बुदोङसाने खालको छायासी चाहिँ अब बुदोङसानमा कहिले जानुहुनेछ भनेर छ। छायासी थाउम तारे 원룸 계약이 끝나 월세가 비싸서 भनेपछि 이번 주말에 होइन, 이번 주말에 나하고 같이 부동산에 가주세요 भनेपछि छायासिनु 이번 주말에 부동산에 갈 거예요। छायासिनु 왜 이사하고 싶어요 भनेर 월세가 너무 비싸서 이사하고 싶어요 होइन, गर्नु होला। त्यसपछि यतापट्टि हेर्नु त टिप्समा छ हागो र खाची, हागो र खाची भनेको नि सँगै हो, हाम्के भनेको नि सँगै है। यसरी हागो र खाची राख्यो भने सँगै भयो, हाम्के भने सँगै भयो। हागो खाची अथवा हाम्के नुन मेङसावा खेला भयो कुनै पनि नामपदसँग जोडिएर खु मेङसागा छिस्यानु त्यो नामपदले चाहिँ निर्देशन गरेको निर्देशन र निर्देशित गरेको निर्देशन गरेको थेसाङ कुनै लक्ष्य होइन, अतन हेङ्गुरो कुनै कार्य चाहिँ हाम्के हानुन सँगै गर्ने थेसाङ इमुल उद्देश्यलाई चाहिँ नाथानिन्दा अरे। खाची हाम्के नुन सेङ्ने हाल्सुतो इत्ता भनेको छ। अब यसमा खाची नभए पनि हागो मात्र भयो भने सँगै होइन, खाची चाहिँ के हो त अब सेङ्ने हाल्सुतो इत्ता भनेको चाहिँ अब हटाउनु पनि सक्नुहुन्छ अरे होइन, हाम्के नभए पनि हुन्छ, केही फरक पर्दैन भन्नु खोजेको होइन। खाजो हागो खाची हाङ्गुगे वासयो परिवार सँगसँगै कोरियामा आएँ, अथवा यसलाई हामीले खाजो घागो हाङ्गुगे वासय पनि भन्न सक्नुहुन्छ, परिवारसँगै कोरियामा आएँ, अथवा यो दुइटाको ठाउँमा तपाईँले खाजोक हाम्के भन्न सक्नुहुन्छ होइन, खाजोक हाम्के हाङ्गुगे वासय पनि भन्न सक्नुहुन्छ। सबैको मिनिङ चाहिँ के हो त सँगसँगै सँगै भन्ने चाहिँ मिनिङ हुन्छ, टुगेदर भन्ने मिनिङ आउँछ। सेसिथेन फेनुल वारेङायो थेवायो फोस्यो भनेर भन्नेछ। साल्दा कहाँ आपाथुमा सेङ्वाल फेनादा इरादा छ काङ्गुक आङ्गुगे छोत्तारे। अदेश सालको सिपाही कहाँ बस्न चाहनुहुन्छ भनेछ। आपातु सालको सिपाही अपार्टमा बस्न चाहन्छु। हो किन, कारण चाहिँ के त सेङ्वारी फेनेस होइन, सेङ्वारी फेनेस हो होइन। सेङ्वाल चाहिँ के हो त सहज भएकोले आश लगाएर यो जोडिदियो है, यो चाहिँ के हो त सर्टकटमा हुन्छ होइन। यो चाहिँ कस्तो जस्तो ओए फेङ्गोने जस्तो फ्यङ्गोन होइन, फेङ्गोने फेङ्गोने खायो भनेर क्वेसन गऱ्यो भने हामी फेगा आफास भन्छौँ नि होइन, फेगा आफास आफास फेङ्गोने खायो यसो। अब यसलाई चाहिँ एकदम सर्टकट बनाउनलाई के त किन जानु फेगा आफा स लेख्ने अनि पछाडि यो थपिदिने के फेगा आफा सयो, यति मात्र गर्दा हुन्छ होइन। यो चाहिँ एकदम सर्टकटमा किन जानुभयो त फेगा आफा सयो, पेट दुखेर भन्ने खालको है, पुरै गर्नु परेन। अब हामीले इरादा हाङ्गु हेर्नु, अदेश इरागो सिफायो भन्न सक्नुहुन्छ, कहाँ काम गर्न चाहनुहुन्छ, कहाँ गर्न चाहनुहुन्छ हाङ्गुक है, हाङ्गुक एस इरागो सिफायो भनिदिनु होला, ओयो भन्नु होला, हाङ्गुकी छोवा सयो होइन, छोत्ताको छोवा सयो भन्नु है। कोरिया चाहिँ राम्रो भएकोले हो अरे होइन। मोम ई आफे, मोम मोम भनेको भवेल, भवेल भवेल ईको चाहिँ अगाडि अगाडि रहेको छिजो माछा भनेको चाहिँ अझ ठुक्किएर उच्चारण हुने स्वर स र सिउत्स नुन खेङखुगे उमुरो, खेङखुगे भनेको अलिकति हार्ड साउन्डको रूपमा होइन, फार्मी थेन्दा अरे होइन, जस्तो स प्लस आ सा सी होइन, सी सा सी भन्नु छ, सिजाक सुरुवात गर्नु, सुरु गर्नु, सिजाक सुरुवात गर्नु, सियोन आधा शीतल हुनु, सियात भनेको चाहिँ बिउ है, बिउ, सी मात्र भन्यो भने बिउ भनेर भन्छ नि, सियात भनेको बिउ, आज सी भनेको अब अङ्कल भयो। बाटोमा अब हामीले अपरिचित मान्छेहरूलाई भेट्दाखेरि चाहिँ अब उमेर अनुसार होइन, अलिकति एज भएको खालको हुनुहुन्छ नि, उहाँलाई चाहिँ हामीले आज सी भनेर चाहिँ भन्न सक्छौँ है। अलि एज भएको मान्छेलाई 50 ओभर जति। छुग हङ्गेङ ख्वाल्यन हो भन्ने छ। अब बसोबासको वातावरण सम्बन्धी चाहिँ भोकाबुलरी छ। ल कोठाहरू कस्तो छ त हेर्नु यहाँ एकदम नलता फराकिलो छ। यसको अपोजिट फेरि कस्तो छ, एकदमै साँगुरो छ, छोप्ता। अब इक्जाममा आउने यस्तै छ है, अपोजिटबाट है। केकको दादा छ यहाँ सफा छ, यहाँ चाहिँ कस्तो छ, थरप त फोहोर छ है यसरी। त्यसपछि छोयोङ आधा छ, यहाँ शान्त छ, यहाँ चाहिँ कस्तो छ, सिक्रप त हो हल्ला छ होइन। यी सबै अपोजिट हो है छौडै। छिप र फाङ भनेको त घर कोठा भएर है। अझै पनि तल सल्लाह हेर्नु होला। फेल्ली आधा तपाईँको सहज छ, गाडी छ, यता ट्रेन स्टेसन छ, फेल्ली आधा सहज भएको छ। त्यसपछि खेथुङ यातायातमा चाहिँ यातायात कस्तो छ, फेल्ली आधा सहज छ। यसमा चाहिँ दुइटै कुरा छैन, ट्रेन पनि छैन होइन, गाडी पनि छैन भनेपछि यो चाहिँ के त बुलफेन आधा भयो, असहज भयो। छोत्था राम्रो छ, छनमान भ्यू चाहिँ कस्तो छ, यहाँ राम्रो छ, झ्याल खोलेको बाहिर राम्रो दृश्यहरू देखाएको छ। यतापट्टि चाहिँ के त केही पनि देखाएको छैन, अर्को घरको भित्ता देखिरहेको छ होइन। यो चाहिँ के त दृश्य के त नराम्रो हुनु, यो चाहिँ नापुदा भए। यता चाहिँ मान्था भनेको धेरै हुनु, बुझोकादा भनेको कम हुनु होइन। फेनी सिसल अब सुविधाका चाहिँ सहजताका चाहिँ सुविधाहरू। अब यसमा चाहिँ तपाईँको के के भयो त, अब यसमा हस्पिटल भयो होइन, स्टोरहरू भयो, हुला कार्यालयहरू भयो, पुलिस कार्यालयहरू भयो, यस्ता सुविधाका होइन सिसल सुविधाहरू चाहिँ के त यसमा चाहिँ धेरै छ, सबै छ। याकुगहरू भयो, फेङ्गुन भयो, उनेङ भयो, सबै छ। यहाँ चाहिँ केही एकदम थोरै छ होइन। यहाँ चाहिँ बुझोगादा कम छ, यहाँ चाहिँ मान्था धेरै छ। यो सबै अपोजिट वर्डहरूमा काम लाग्यो है। इक्जाममा नि यस्तै आउने अपोजिट वर्ड। खुरिमुल फोको थेवारू भन्छ, छिबी खाकायो घर नजिक छ भन्छ। यो चाहिँ लिस्टिङमा आउँछ यस्तो कुराहरू। छिबी खाकायो भन्यो आनियो टाढा छ भन्नु पऱ्यो है, मरयो भन्नु पऱ्यो है। खाबाङ्गी अत्यो, ए सरी फाङ्गी अत्यो, फाङ कस्तो छ अरे, के को हो होइन, फाङ्गी के को हो होइन। यो चित्र अनुसार गर्नुपर्ने हुन्छ। खिसुक्साका अत्यो नल भयो है, खिसुक्साका नल भयो भन्न सकिन्छ।